अर्कै थियो, तिमीलाई स्याहार्ने माली।
हजुर, यो मिठो गीत सँगसँगै नमस्ते, नमस्कार अनि रात्रिकालीन अभिवादन। अहिले तपाईँ सुन्दै हुनुहुन्छ सर्लाही जिल्लाकै सर्वोत्कृष्ट रेडियो स्टेशन ढुकढुकी एफएम 95.2 मेगाहर्ज र इन्टरनेट अनलाइनमा www.edhukdhukifm.com login गरी संसारभर एकैसाथ सुन्न सक्नुहुनेछ कार्यक्रम साहित्य संगम। कार्यक्रम साहित्य संगमको बसाईमा आज पनि उपस्थित भएको छु म कार्यक्रम प्रस्तुता अमृत न्यौपाने। भने मेरो आवाजलाई तपाईँको रेडियो सेटसम्म पुर्याएर साथ दिँदै हुनुहुन्छ प्राविधिक मित्र परशुरामजीले। कार्यक्रम साहित्य संगम हरेक साताको आइतबार रातको 9 बजेदेखि करिब 10 बजेसम्म आउने गर्दछ। कार्यक्रम साहित्य संगमको आजको बसाईमा हामीले दोस्रो उपन्यास तृषा लिएर उपस्थित भएका छौं। यो उपन्यास सर्लाही जिल्ला लालबन्दी निवासी सुशीला पौडेलज्यूले लेख्नु भएको हो। आज हामी तृषाको पहिलो अंशबाट वाचन शुरू गर्छौं। तृषाको पहिलो अंश यसरी अगाडि बढ्छ। सामाखुसीदेखि जाम छिचोल्दै चाबेल गोपीकृष्ण हलसम्म आइपुग्यो। गोपीकृष्ण हललाई देब्रे पारेर उसले घरमा फोन गर्यो र कारको गति बढायो। चोक पछिको जामले गर्दा होला ऊ गोपीकृष्ण आइपुगेपछि सोध्छ, अब घर आइपुग्यो। कपनको बाटो सरस्वती नगर पुगेपछि गाडी गणतन्त्र चोकबाट देब्रेपट्टि घुमायो उसले। थोरै भित्र पसेपछि अढाई तले चाइनिज इट्टाको घर अघि पुगेर हर्न बजायो। गाडीको हर्न सुनेर लगभग बिजुलीको गतिमा गेट खोल्न आइपुगिन् प्रमिला। सामाखुसीदेखि चाबेल गोपीकृष्णसम्म आइपुग्दा हरेक साँझ एक घण्टाभन्दा बढी समय खर्च गर्नुपर्थ्यो प्रमोदले। गोपीकृष्ण अगाडिको धोबीखोला पुल छिचोलेपछि घरमा फोन गरेर प्रमोद मिठो कफीको अर्डर दिन्छ। मानौ ऊ आफ्नो घरमा होइन, रेस्टुरेन्टमा जाँदैछ। 8 आना जग्गाको कम्पाउन्डभित्र बनाएको प्रमोदको घर सुन्दर छ। चारैतिर अग्लो पर्खालले घेरिएको घर अगाडि बगैँचा मोहक देखिन्छ। उसको घर वरिपरि भएका सुन्दर घरमध्ये एक हो। गोला गोला ब्लक बिछ्याइएको आँगन, घरको मूल ढोकाको दायाँ बायाँबाट आँगन छेउभरि गमलाका लहर र तिनमा सधैँ फुलिरहने मौसम अनुसारका फूल, सफा र सुन्दर देखिन्छ उसको घर। प्रमिला भान्सामा गएको केही समयमै 2 कप कफीसँगै बैठक कोठामा छिर्छे। जतनसाथ टेबलमा कफी राख्दै प्रमिलाले सोधी, आज हजुर आउनलाई ढिलो गरिछौ नि? अँ, अफिसमा भोलिको लागि तयारी थियो, त्यसैले अलि ढिलै भयो। त्यसमा पनि चक्रपथको जाम तिमीलाई थाहै छ नि। प्रमिलाले आश्चर्य मान्दै सोध्छे, भोलिको तयारी के छ र भोलि? भोलि हाम्रो भूलक्ष्मी ग्रुप 9 वर्ष पूरा गरी 10औं वर्षमा प्रवेश गर्दैछ। यो खुसियालीमा र हाम्रो कम्पनीले अन्तर्राष्ट्रिय गुणस्तर चिन्ह प्राप्त गर्न सफल भएको उपलक्ष्यमा सानो पार्टी पनि राखेका छौं। यही अवसर पारेर केही कर्मचारीको पनि प्रमोसन हुँदैछ। यो कार्यक्रममा तिमी पनि सँगै जानुपर्छ। छोराछोरी पनि लाने हो र? प्रमिलाले सोधी। बच्चा बच्ची जाँदैनन्, ड्रिङ्क्स पार्टीमा नलगेकै बेस। अलि ठूला भएपछि लानुपर्छ। मान्लान् त? फकाएर भनेपछि मानिहाल्छन् नि। कफी पिउँदै गफ गर्दै थिए उनीहरू। तातो कफी र प्रमोदको गफ सकिएपछि प्रमिलाले सोधी, हजुर केही खाइसिन्छ अरू? जे हुन्छ त्यही बनाएर ल्याऊ, भोक पनि लागिरहेको छ। दिनभरको मिटिङले खाजा खाने समय पनि भएन। प्रमिला जुठा कप बोकेर भान्सातिर लागि। प्रमोद टिभीको रिमोट थिच्न थाल्यो। बच्चाहरू आफ्नै कोठामा पढ्दै थिए। प्रमोदको आवाज सुनेर दगुर्दै बैठक कोठामा छिरे। बाबा भोलि कहाँ जाने? म पनि जान्छु, छोरो भन्छ। बाबा म पनि जाने है, छोरीले पनि अनुरोध गर्छे। प्रमोदले भन्यो, हुन्छ भोलि सबै जाने, अहिले तिमीहरू कोठामा गएर पढ। प्रमिलाले भान्साबाटै प्रमोदलाई भने, एकछिन हजुरले गाइड गरिदिए हुन्न, किन पठाइसकेको कोठामा? हजुरले समय दिए यिनीहरूको पढाइ अझै राम्रो हुन्थ्यो। मलाई थकाइ लागेको छ, यो बच्चा पढाउने काम चाहिँ मबाट हुँदैन है, तिमी आफै गर, म क्रिकेट हेर्दैछु। प्रमोदले जवाफ फर्कायो। हजुरलाई त कहिले पनि आफ्ना बच्चालाई पढाउन जाँगर चल्ने भएन। प्रमोदको अगाडि खाजा राख्दै प्रमिलाले भने, हजुरसँग अपेक्षा गर्नु नै बेकार छ, अब आफै हेर्छु। ठिक भन्यो, त्यही बच्चा पढाउन काम लाग्छ भनेर त तिमी जस्तै पढेकी केटी खोजेर बिहे गरेको मैले। अरू के काम र तिमीले पढेको? जागिर खान पठाउने घरमा परिनौ, कमसेकम आफ्ना बच्चा पढाएर आफ्नो पढाइको उपयोग त गर। प्रमोदको बोलीमा अहम थियो, श्रीमतीप्रतिको हेराइमा तुच्छताको पराकाष्ठ थियो। तर उसको त्यो बोलीलाई लिएर श्रीमतीले मल्लयुद्ध सुरु गरिन, बरु इमान्दार भनौँ या निरीहता प्रकट गरी, हस् हजुर हस्, आफै हेर्छु। खै त तिमीले खाजा लिएनौ? प्रसङ्ग फेर्दै बोली प्रमोदले। मैले अघि छोराछोरीसँगै खाइसकेँ भन्दै प्रमिला छोराछोरी पढ्न बसेको कोठातर्फ लागे। उनीहरूलाई होमवर्क गाइड गरेर भान्सातिर पसे। प्रमोद अझै टिभी हेर्नमा मस्त थियो। क्रिकेट हेर्दै खाजा खाँदै गर्दै थियो। प्रमिला फेरि छोराछोरी भएको कोठामा गई। सार्थक, चाँडो गर न मेरो बाबु, लेख्ने बेलामा तिम्रो हात छिटो सर्दैन, छिटो लेख्ने कोसिस गर। हस् मामु, म पनि छिट्टै होमवर्क सक्छु, दिदीले जस्तै। प्रमिलालाई भ्याइ नभई छ। छोराछोरीको चिन्ता उसैलाई छ, प्रमोदको भोकको चिन्ता पनि उसैलाई छ। भान्साबाट निस्किएर प्रमोदको छेउमा गएर बसी। खाना बनाइसक्यौ?
प्रमोदले सोध्यो। अँ सके। अब खाने होइन? केटाकेटीहरूलाई देऊ, म एकछिनपछि खान्छु। सँगै खाउ न, किन अघि पछि गरेर खानु? मलाई काम सक्न पनि सजिलो हुन्छ एकैपल्टमा। भोलिको लागि मेरो सुटमा आइरन गरिदेऊ अनि आफ्नो लागि पनि ड्रेस तयार गर। खाना खाएपछि प्रमोदले भन्यो। ए लौ, मैले त हजुरसँग एउटा कुरा सोध्नै बिर्सेछु। प्रमिलाले केही सम्झे चाहिँ गर्दै भने। के कुरा भन न? प्रमोद प्रश्नवाचक आँखा तेर्स्याउँदै प्रमिलातिर फर्कियो। फेरि हजुर रिसाइसिन्छ कि? प्रमिलाले अकमकाउँदै भने। किन रिसाउनु, के कुरा हो त्यो त भन पहिले। कति भूमिका बाँधिरहन्छौ। आज नम्रता दिदी, सारिका दिदी, गंगा दिदी लगायतका केही अरू महिला दिदीहरू आउनुभएको थियो। किन? उहाँहरूको एउटा प्रस्ताव छ, मैले श्रीमानसँग सल्लाह गरेर जवाफ दिन्छु भनेर पठाएँ। कस्तो प्रस्ताव? नम्रता दिदीले चन्दा सहयोग चाहियो भन्नुभयो होला होइन? काम न बेकामले समाजसेवी बनेर हिँड्नु परेको छ नम्रता दिदीले पनि। प्रमोद कुरै नसुनी च्याट्टिन थाल्यो। होइन त्यस्तो, अर्कै कुरा छ। के कुरा हो त? हाम्रो वडामा महिला सञ्जाल गठन गर्न लाग्नु भएको रहेछ दिदीहरूले। मलाई पनि सञ्जालको सदस्य बनेर काम गर्नुपर्छ है भनेर प्रस्ताव गर्न आउनुभएको रहेछ। मैले केही निर्णय दिएकी छैन, सल्लाह गरेर भन्छु भनेको छु। मलाई पनि ठिकै लागेको छ। दिनभरि घर मात्रै कति बस्नु, कहिलेकाहीँ परेको बेला सामाजिक काम गर्न पाइयो भने आत्मसन्तुष्टि पनि मिल्छ। आफ्नो कुरा सकेर प्रमिला प्रमोदको जवाफ फर्किरहे। के नचाहिने कुरा गरेकी प्रमिला तिमीले? यो महिला सञ्जाल र सञ्जाल जस्तोमा जसका श्रीमान कमजोर र काम नलाग्ने छन्, खाना लाउन दिन नसक्ने छन्, तिनका श्रीमतीहरू पो बस्ने हुन् त। तिमीलाई के नपुग्दो छ र यस्तो झारेझुरे सञ्जालमा बस्न? पर्दैन बस्न। मैले घर, बच्चा अनि मलाई समय दिनुपर्छ भनेर तिमीलाई कुनै काम त गर्न दिएको छैन। अब झन् यो समयको बर्बादी अनि आम्दानी र फाइदा बेगरको काम तिमीलाई जान दिन्छु होला त म? किन जानु? पर्दैन। प्रमोदले सोझै विमति जनायो। प्रमिलाले फेरि भने, त्यस्तो नभनिस् न, मैले पनि केही कुरा सिक्छु। यस्ता कामले आर्थिक उपलब्धि नदिलाए पनि मान्छेको व्यक्तित्व विकासमा धेरै सहयोग पुर्याउँछ। जागिर खाएको जस्तो पनि त होइन दिनदिनै जानुपर्ने। महिनामा एक दुई पटक मात्र समय दिँदा हुने कुरा। म बस्छु है। कस्तो केटाकेटी जस्तो कुरा गरेकी तिमीले? मैले पर्दैन भनेपछि पर्दैन। यो विषयमा मसँग केही कुरा नगर्नु। प्रमोद रिसाए गर्यो। प्रमिलाले अझै कुरा थपी, पहिले पो बच्चाहरू साना थिए, अब उनीहरू पनि हुर्के। मेरो खासै जरुरत पर्दैन। हजुर दिनभरि अफिसमै व्यस्त भइसिन्छ, म घरमा दिक्क हुन्छु, त्यही भएर भनेको हुँ। यो आधारात्मक म बहस गर्ने पक्षमा छैन। मेरो सहमति नलिए जाने भए जाऊ, मेरो भन्नु केही छैन। होइन भने पर्दैन, मैले अघि नै भनिसकेको छु। अब यस विषयमा कुरा गरेर मेरो निन्द्रा भगाउनु छैन। म चाहिँ सुत्छु, फेरि कुरा नझिक्नु नि। प्रमोदले लगभग चेतावनीको भाषा बोल्यो र आफू पलङको कुनातिर फर्केर सुत्यो। प्रमिलाले सम्झाउने र बुझाउने कोसिस गर्दा गर्दै हार खाई। प्रमिला पनि मन दुखाउँदै बत्ती निभाएर सुती। श्रीमानले विमति जनाएपछि उसको के लाग्थ्यो? अटेरी हुने काम उसले नगर्ने भए। उसलाई थाहा छ प्रमोदको वचन नागेर केही गर्नु भनेको घरमा अशान्ति ल्याउनु हो। नारीले सहनुपर्ने परम्परागत संस्कारको राम्रै पालना गरेकी छ प्रमिलाले। हजुर, आज हामी सुशीला पौडेलज्यूको उपन्यास तृषाको वाचनमा छौं। यसको बाँकी अंश लिएर एकैछिनको व्यापारिक विश्रामपछि उपस्थित हुने नै छौं। ढुकढुकी एफएम सुन्दै गर्नुहोला।
हजुर, यो छोटो विश्रामपछि पुनः स्वागत छ। अहिले तपाईँ सुन्दै हुनुहुन्छ ढुकढुकी एफएम 95.2 मेगाहर्जद्वारा प्रसारित कार्यक्रम साहित्य संगम। कार्यक्रम साहित्य संगमको आजको श्रृंखलामा हामी सुशीला पौडेलको उपन्यास तृषाको वाचनमा छौं। यसको बाँकी अंश अब सुन्नुहोस्। प्रमोद मध्यमवर्गीय परिवारको छोरो हो। पूर्वी मधेसबाट एसएलसी पछि पढ्न भनेर ऊ काठमाडौँ आयो। व्यवस्थापनमा स्नातकसम्म पढेपछि आफ्नै लगानीमा विभिन्न व्यवसाय सुरु गर्यो। पछिल्लो समयमा ऊ भूलक्ष्मी ग्रुपको संस्थापक निर्देशक हो। ऊ बुबा आमालाई धेरै सम्मान गर्छ। आमा बुवाको नाम जोडेर कम्पनीको नाम जोराएको थियो उसले। आमा बुवाको आशिष चाहिँ भएको छ उसको कम्पनी। छोटो समयमै लोकप्रियता हासिल गरी अन्तर्राष्ट्रिय गुणस्तर चिन्ह प्राप्त गर्न सफल भएको छ। भूलक्ष्मी ग्रुपको प्रधान कार्यालय सामाखुसीमा छ। चितवन, पोखरा, विराटनगर, इलाम, नेपालगञ्ज जस्ता सहरमा कम्पनीको कर्पोरेट कार्यालयहरू छन्। जिल्ला जिल्लामा सम्पर्क समिति रहेको छ। घरायसी प्रयोजनका लागि चाहिने प्राय सबै विद्युतीय सामानहरू उसको कम्पनीले उत्पादन गर्छन्। उसको लक्ष्य छ देशका हरेक घर, अफिसमा र देशबाहिर आफ्नो कम्पनीको उत्पादन पुर्याउने। प्रमोद यति बेला देशबाहिर शाखा विस्तार गर्ने योजनाको गृह कार्य गर्न थालेको छ। टेस्ला ट्रेडमार्क राखेर कम्पनीले आफ्नो सामान उत्पादन र बिक्री वितरण गर्ने गरेको छ। यस्तै पौरखले गर्दा हो सरस्वती नगरमा सुन्दर घर बनाउन सफल भएको। अहिले उसका आमाबा आफ्नै पुर्खौली घरमा छन्। काठमाडौँमा उसको एक्लो परिवार र केही आफन्तहरू छन्। प्रमिलाको पनि माइती मधेसमै छ। प्रमोदसँग विवाह गरेपछि नै ऊ राजधानी छिरेकी हो। स्नातकसम्मको अध्ययन उसले पनि पूरा गरिसकेकी छ र पनि पूर्ण रूपमा गृहिणी भएर बसेकी छ। यसरी बस्नु उसको रहर नभएर बाध्यता हो। छोराछोरी र घर परिवारको जिम्मेवारी उसैमा आयो। यही जिम्मेवारी पूरा गर्न जमर्को गर्दै आफ्ना इच्छा किचेर उसले परिवार सम्हाल्दै आएकी छ। आमा र आइमै हुनुपर्ने अर्थ पनि सायद त्यही होला। चलेको चलन पनि यही छ। प्रमिला पनि यो समाजको रीतिबाट अछुतो छैन। उसको हकमा पनि यही भएको छ। हुन त उसलाई नपुग्दो केही छैन। जे चाहिए पनि जुटाइदिने उसको श्रीमान छ। बस्नको लागि राजधानीमा विलासी घर छ। एकजोर छोराछोरी छँदैछन्। नपुग्दो केही देखिँदैन। प्रमोदको पनि यही चाहना छ, आफू मात्रै काम गरेर घर र छोराछोरी हुर्काउने काममा आफ्नी प्रमिला नै राखौँ। यसो गर्न सके घर अनि बच्चा दुवै सुरक्षित हुने। बाहिरबाट थाकेर आउँदा पनि हँसिली श्रीमती देख्न पाइने। उसैको चाहना हो प्रमिला घरमा बसोस् अनि एउटा सुन्दर परिवार बनाउन सफल होस्। अरूको भरमा ऊ घर छोड्न सक्दैन। साँचो अर्थमा भन्दा प्रमोदले सोचे जस्तै बनिदिएकी छ प्रमिला। दैनिक जीवनमा आइपर्ने घटनाबाट ऊ कति पनि विचलित नभई सबै काम राम्ररी गर्दछे।
घरका सानातिना कुरा त प्रमोदलाई थाहै हुन्न। यसैलाई सबै थोक बनाएकी छ उसले। आम श्रीमती मानिसहरू जसरी जेलिएका छन् त्यसरी नै जेलिएकी छ प्रमिला। ममताको जालो र नेपाली संस्कारको ढोङमा सरर परेझैँ छ उसको व्यवहार। प्रमोदले आफ्नै लयमा आफ्नो काम गर्न पाउँछ। उसलाई श्रीमतीबाट कुनै अवरोध छैन। घर प्रमिलाको र व्यवहार प्रमोदको छ। प्रमोद पनि समय मिलाएर छोराछोरी श्रीमती लिएर हिँड्ने गर्छ। प्रमिलाले पनि कुनै गुनासो पोखेकी छैन गृहिणीमा सीमित हुनु परेकोमा। ऊ भाग्य सम्झेर बुरुको उफ्रिएकी पनि छैन, दुर्भाग्य सम्झेर पुरपुरो ठोक्दै आँसु झारेकी पनि छैन। पारिवारिक जीवनमा ऊ खुसी नै हुने कोसिस गर्छ। एउटी बुहारी, श्रीमती, आमा भएर निभाउनु पर्ने भूमिका सफलतापूर्वक निभाएकी छे। झट्ट कुनै प्रतिक्रिया नजनाउने प्रमिला असाध्यै सहनशील, लजालु स्वभावकी छ। आफू मात्र जान्ने सोचेर अरूसँग स्वाङमा ढ्वाङ थापेकी पनि छैन। प्रमिलालाई कुनै पनि कुरा आफै जान्ने सुन्ने पल्टिएर गर्न मन लाग्दैन। भन्ने परे पनि पहिला अरूको कुरा सुन्छे अनि मात्र आफ्नो धारणा राख्छे। प्रतिक्रिया जनाउँदा पनि तटस्थ भएर कुरा गर्ने उसको बानी छ। हरेक कुरालाई राम्रो नराम्रो दुवै पक्षबाट केलाउने उसको स्वभावले यही राम्रो हो अथवा यो चाहिँ नराम्रो हो भन्ने उसको धारणा पाइँदैन। फुर्सदको समय घरकै लागि खर्च गर्ने ऊ व्यक्तिगत रूपमा केही सोच्दिन। सोचे पनि श्रीमानको अनुमति नपाए त्यसलाई त्याग्न पनि तयार हुन्छ ऊ, तर बहसमा उत्रने उसको स्वभाव छैन। प्रमिलालाई कुनै बेला रहर त थियो पढेर नर्स बन्ने, नर्स बनेर आफ्नै पौरखमा रमाउने इच्छा थियो उसको। हरेक पटक उसले सेतो कोट लगाएको सपना देखेकी थिए। एसएलसी दिएर घर बस्दा उसको भावना र पेसालाई कदर गर्ने डाक्टरसँग बिहा गर्ने सोचेकी थिए। उसको मायालु र दयालु स्वभावका कारण सबैले भन्थे, तिमी त नर्स बन्ने जस्तै छौ, जसलाई पनि माया गर्न सक्ने। तर समयले प्रमिलालाई नर्स बनाएन, एउटा उद्योगपतिकी श्रीमती र दुई सन्तानकी आमा बनाइदियो। अहिले समयले उसलाई आफ्नै परिवारको नर्स, डाक्टर, भान्से सबै थोक बनाएको छ। पैसा कमाउने केटोले जति सुख र खुसी अरूले दिन सक्दैन। राम्रो केटो माग्न आएको बेला दिनुपर्छ भन्ने परिवारको सल्लाह बमोजिम नै उसको बिहा भएको थियो। न त उसले नर्सिङ पढ्ने अनुमति पाई, न त डाक्टरसी मान्ने। पढाइलाई बीचमै त्यागी। त्यसपछि उसको लक्ष्य बीचमै अलपत्र पर्यो। हजुर, यो छोटो विश्रामपछि पुनः स्वागत छ। अहिले तपाईँ सुन्दै हुनुहुन्छ ढुकढुकी एफएम 95.2 मेगाहर्जद्वारा प्रसारित कार्यक्रम साहित्य संगम। कार्यक्रम साहित्य संगमको आजको श्रृंखलामा हामी सुशीला पौडेलको उपन्यास तृषाको वाचनमा छौं। यसको बाँकी अंश अब सुन्नुहोस्। प्रमिला बिहानै उठी नित्यकर्म सक्दा नसक्दै घर बाहिर दुधवाला करायो। दुध थापेर माथि आई। चिया बनाएर छोराछोरीलाई उठाई। प्रमोदलाई ओछ्यानमै चिया पुर्याउनु उसको धर्म हो। आफ्नो धर्म पूरा गर्न ऊ हर हालतले चुकेकी छैन। श्रीमानलाई सुतिरहेको ओछ्यानमै चिया पुर्याएर फेरि छोराछोरीतिर ध्यान दिए। उठ्न अल्छी गरेर अल्याङ टल्याङ गर्दै थिए। उठेर ब्रस गर भन्दै प्रमिलाले करकर गरिरहे। बल्ल बल्ल आँखा मिच्दै उठे छोराछोरी। मुख धोएपछि प्रमिलाले दुध दिए। अब ऊ ओछ्यान मिलाएर बिहानको खाना बनाउन तयार गर्न थाले। ओछ्यानमै बसेर चिया पिउँदै थियो प्रमोद। प्रमिलाले यसअघि नै पत्रिका पुर्याइसकेकी थिए। पत्रिका पढिसकेर प्रमोदले टेलिभिजन खोल्यो। कति ठुलो साउन्ड पारिसक्यो, छोराछोरी पढ्न बसेका छन्, डिस्टर्ब होला उनीहरूलाई, बरु उनीहरूलाई गाइड गरिदिन्छु न एकछिन। प्रमिला भान्साबाटै कराई। ए केटाकेटी अब साना छैनन्, उनीहरू आफ्नो काम आफै गर्न सक्छन्, उनीहरूलाई धेरै हामीमा निर्भर बनाउनु हुँदैन। कति चिन्ता लिन्छौ उनीहरूको, गफ गर्न त हजुरलाई कसले भेटोस् र, बरु सिधै भनिसो न मलाई अल्छी लाग्छ भनेर। थाहा भए किन भने कि त, सधैँ एउटै कुरा। प्रमिलाको असन्तोष सकिएको थिएन। ऊ आफै आफूसँग भुतभुताउँदै भान्साको काममा लागि। प्रमोदलाई भने प्रमिलाको कुराले कहीँ कतै छोएन। ऊ टिभी हेर्न र मोबाइल चलाउनमै रमाइरह्यो। हरेक बिहान प्रमिलालाई त्यस्तै हो, भ्याइ नभ्याइ खाना बनाऊ, छोराछोरीको टिफिन तयार पार, प्रमोदको र छोराछोरीको ड्रेस ठिक पार, पानीका बोतल भर, यी सबै तयार गर्दा 9 त बजेकै हुन्थ्यो। व्यापारीका छोराछोरी भव्य स्कुलमा पढाउनु बाध्यता होइन, शान हो। प्रमोद र प्रमिला पनि छोराछोरीलाई राम्रो स्कुल पढाउन पठाएकोमा गर्व गर्थे। घरदेखि केही टाढा थियो छोराछोरी पढ्ने स्कुल। घर अगाडिबाट छोराछोरीलाई स्कुल बस चढाएपछि माथि उक्ली प्रमिला। प्रमिला, भित्र आऊ त, प्रमोदले बोलायो। हजुर, प्रमिला हाजिर भई प्रमोदको अगाडि। आजभरि कम्पनीको पार्टी भन्ने याद छ कि छैन? ओहो, थाहा छ हजुर, थाहा छ। कतिपल्ट भनिसक्यो, हिजो नै सुनाइसकेको होइन? अरू केही भन्नुपर्ने छ कि? प्रश्न तेर्साई प्रमिलाले। छ नि, किन नहुनु? ठिक 5 बजे तयार भएर बस्नु, म लिन आउँछु। ड्राइभरले चाहिँ कुर्नु नपरोस्। प्रमोद केही बेर रोकिएर फेरि बोल्यो। धेरै राम्री हुनु पर्दैन, फेरि आँखा लाउलान् अरूले। मेरो मतलब धेरै सिँगार गरेर समय खेर नफाल्नु भन्ने हो। प्रमिलाले पनि जिस्केजे गरी उघाडिदिई मनको व्यथा। आँखा लाए त राम्रै हुन्थ्यो, सधैँ यहाँको सेवा गर्न छोडेर म पनि डेटिङ जान्थेँ। बैसो छँदा कसैसँग डेटिङ गइएन, डेटिङ जानुको मजा के हो थाहै भएन।
बालककालमै बिहे गरियो, अब लभ गर्ने पालो मेरो। कस्तो होला नि आफूले रोजेको केटासँग घुम्न जाँदा? मनै दङ्ग हुन्छ सम्झिँदा। आइमै हुँ, अलिकति अलमल त हुन्छ नै, बेरोजगार छु, मलाई समयको के नै परवाह छ र, हजुर पो कामकाजी। प्रमिलाले भन्न खोजेकी के हो र किन यसरी बोल्दैछ भन्ने प्रमोदले कति पनि ख्याल पाएन। न त उसले प्रमिलाको भित्री इच्छा र चाहना बुझ्यो। उसले आफ्नै सुगारटाई उपदेश दोहोऱ्यायो, समयको ख्याल गर, धेरै सुन्दरी भए पनि काम छैन। तिमी जस्ती बुढी भैँसीलाई कसले मन पराउँछ र? तपाई जस्ता राँगा कति छन् कति। उसलाई भन्न मन त थियो तर सकिन। श्रीमानलाई जिताउनमै मजा हुन्छ, उसले त्यही सोचेर कठोर वचन सही र आफ्नो मनका कुरा मनमै दबाई अनि उत्सुक भए झैँ हाँस्दै सोधी, कसैले मन परायो भने के गरिसिन्छ? म आफैले बेहुली बनाएर अन्माउला हुन्न। अरूका श्रीमान आफ्नी श्रीमतीको प्रशंसा गर्छन्, मेरो चाहिँ के भएको होला यस्तो? कुन दिन मेरो अरूसँगै लभ पर्ला, विचार गर्छ है, सधैँ मलाई हेपिसिन्छ। गुनासो मिश्रित धम्की दिए प्रमिलाले। प्रमोद अफिस जान तयार परिसकेको थियो। हतार हतार प्रमोद बाहिरिएपछि प्रमिलाले गेट लगाएर माथि आई। माथि आउँदा उसले बेलुकाको पार्टी र छोराछोरी सम्झी। छोराछोरी कहाँ छोडेर पार्टीमा जानु? तल बस्ने सावित्री मैया पनि बाहिर गएकी छिन्। राम्ररी ढोका लगाएर बस भन्नु पर्ला। सँगै लैजाउँ भन्दा बाबा चाहिँ मानिसिन्न, मेरो कुरा सुन्ने पनि होइन। प्रमिला यस्तै कुरा खेलाउँदै घर धन्दा गर्न लागि। हुन त घरको काम गर्ने मान्छे राख भनेर प्रमोदले बारम्बार भन्छ, तर उसले नै पर्दैन भनेर जितेकी छे। आफ्नो घरको काम सकेसम्म आफै गर्ने उसको चाहना हो। शरीरलाई जति चलायो त्यति स्वस्थ र फुर्तिलो हुन्छ, उसको आफ्नै तर्क थियो यो। हजुर, कार्यक्रम साहित्य संगमको आजको श्रृंखलामा हामीले सुशीला पौडेलज्यूले लेख्नु भएको तृषा शीर्षकको उपन्यासको केही अंशको वाचन सुनायौं। यसको बाँकी अंश अर्को आइतबार रातको 9 बजेदेखि 10 बजेसम्म मात्र ढुकढुकी एफएम 95.2 मेगाहर्जमा सुन्न सक्नुहुनेछ। आजको लागि प्राविधिक मित्र परशुरामलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता अमृत नेउपाने पनि बिदा हुन्छु। ढुकढुकी एफएम सुन्दै गर्नुहोला। हवस् त, नमस्ते, शुभरात्रि।
मेरो जरुरी तिमीलाई नहुन पनि सक्छ।